धेरैपल्ट हाम्रो वर्सिप किन खल्लो हुन्छ, आराधना खल्लो हुन्छ भन्दाखेरि नि, म जहिले पनि कसरी आउँछु भने, म के पाउँछु आजको आराधनामा, what do I gain? आज त वर्सिपै मजा आएन हौ, आज त यस्तो मजा आएन, यो पनि मजा आएन, त्यो पनि मजा आएन, यसो गर्दा मजा आएन, त्यसले गर्दा आज रमाइलो भएन, परमेश्वरले मलाई छुनु पनि भएन, आशिष पनि दिनु भएन। What do I gain? यो वर्सिपबाट म के पाउँछु भनिकन हामी आउँछौँ। अनि त्यसले गर्दा वर्सिप खल्लो हुन्छ। आजको दिनदेखि नि तपाईँ जहिले पनि आराधनामा आउनुहुन्छ, के पाउँछु होइन, प्रभुलाई म के दिन सक्छु, what do I give, त्यो भनेर आउनुहोस्। तपाईँको वर्सिप जहिले पनि फ्रुटफुल हुन्छ। आमेन, आमेन। आजको दिन तपाईँ के पाउँछु होइन, प्रभु तपाईँलाई के चढाउँ। एकजना जोन भन्ने केटा थियो, चर्चमा वर्सिप भयो, अनि वर्सिपमा विशेष अफरिङ उठायो, भेटी उठायो, अनि सबै मान्छेले भेटी लिएर आयो। धनी धनी मान्छेहरू थियो, धनी धनी मान्छेले धेरै धेरै पैसाहरू हाले, कसैले के लिएर आयो, कसैले पहिलौटे फल लिएर आए, कसैले के चढायो, कसैले के चढायो, अनि त्यो डल्लै अगाडिको ठाउँ भरियो। अनि यति धेरै भेटी उठ्यो, यति धेरै भेटी उठ्यो, मान्छेले दिनसम्म दिए, पैसा रुपियाँ दिए, उनीहरूले के दियो के दियो। अनि यो जोन भन्ने चाहिँ पछाडि बसिराखेको थियो। अनि जोन अन्तमा सबैजनाले दिइसकेपछि यो जोन कुदेर आयो, जोन कुदेर आयो, अनि स्टेजको अगाडि आएर जोनले के गर्यो भने आफ्नो खुट्टाले, आफ्नो टाउकोले भुइँमा यसो टेकेर उधोमुन्टे भएर खुट्टा चाहिँ उकालो गरेर जोन खडा भयो। यस्तो अपसाइड डाउन उधोमुन्टो भएर चाहिँ जोन खडा भयो। अनि चर्चको पास्टरले समातेर लग्यो, च्याप्पै समातेर पर लग्यो, अनि जोनलाई गाली गर्न थाल्यो, तेरो चर्च चाहिँ तमासा गर्ने ठाउँ हो, चर्च तमासा गर्ने ठाउँ, के गरेको यो पगला जस्तो बेहोरा देखाउँछस्, हँ? चर्चमा सबैले भेटी हाल्दै गरेको बेलामा you come here and put up a show, पागल भइस् तँ, के गरेको तैँले? हाम्रो चर्चको बेइज्जत गर्छ। आज कस्तो कस्तो भयङ्कर मान्छेहरू आएको छ, धनी धनी मान्छे आएको छ, सिटीको मेयरहरू आएको छ, डिग्निटेरिजहरू आएको छ, धनी मान्छे आएको छ, उनीहरूले भेटी दिँदैछ चर्चमा। अनि तँ चाहिँ पछाडिबाट आएर यस्तो मैला लुगामा, यस्तो गन्दा लुगामा, यो होमलेस बोय, केही पनि छैन तेरो, अनि यसरी उधोमुन्टो भएर चाहिँ घोप्टो पर्छस्। जोनलाई गाली गर्यो। जोनले पास्टर बाउलाई भने, पास्टर बाउ, परमेश्वरलाई दिने मेरोमा केही पनि छैन, मेरोमा पैसा पनि छैन। अनि आज जब तपाईँले परमेश्वरलाई केही दिनु भनेर तपाईँले भन्नुभयो, मैले सानैदेखि सिकेर आएको एउटा ट्यालेन्ट चाहिँ थियो, त्यो चाहिँ हो टाउकोमा टेकेर खुट्टा उँभो गर्ने। मैले त्यति मात्र सिकेको थिएँ। आज परमेश्वरलाई केही चढाउनु मन पर्यो मलाई पनि, आराधनामा मलाई उहाँलाई पनि केही दिनु मन पर्यो। And this was all I had. मैले जानेको यति नै थियो, मैले परमेश्वरलाई चढाइदिएँ। That's my offering. I'm sorry, मैले तपाईँलाई चोट पुर्याइदिएँ भने, मैले तपाईँलाई चोट पुर्याएँ भने मलाई माफ गरिदिनुहोस्। तपाईँ के दिन सक्नुहुन्छ आज? What is your offering? John जस्तो हुनुहुन्छ तपाईँ, के दिन सक्नुहुन्छ प्रभुलाई आज? What is worship? This is worship. बाइबलले भन्छ, मैले धन सम्पत्ति हेर्नुहुन्न, तुच्छ र चोइटिएको हृदय, पश्चातापी हृदयलाई मैले कहिले पनि तुच्छ ठान्नुहुन्न। He honors a broken heart. He honors a broken spirit. जोनले यति नै जान्दथ्यो, जोनले प्रभुलाई चढाइदिए। तपाईँ के जान्नुहुन्छ आज? हामी धेरैपल्ट चर्चमा आउँदा डिग्निफाइड भएर बस्छौँ। म भन्छु पागल बनिनुहोस्। हामी क्रिस्चियनहरू साह्रो नर्मल भयौँ अनि संसारले यीशुलाई पत्याउनु छोडिसके। अब हामी एबनर्मल हुनुपर्छ। यस्तो खालको माया चाहिँ हामीले यीशुलाई दिन सक्नुपर्छ। संसारले भन्नुहोस् यसलाई छोडिदेऊ, किनभने यो चाहिँ यीशुको मायामा पागल भएको छ। Leave him. पागललाई सबले छोडिदिन्छ, पागललाई कसैले पनि वास्ता गर्दैन, पागललाई मान्छेले आशा पनि गर्दैन। हो, तपाईँलाई संसारले भन्नुहोस् यो पागल भएको छ यीशुको मायामा, यीशुको मायामा यो मान्छे पागल भएको छ। हिजो मैले चिलको बारेमा भन्दै थिएँ, गरुडको बारेमा। गरुडले चाहिँ बतासको बहावलाई चाल पाउँछ। हरेक परमेश्वरको पर्खाइमा उसले बतासलाई अध्ययन गरिराखेको हुन्छ। गरुडले जब त्यो गरुड सानै हुन्छ नि, बच्चा हुँदैन त्यो गरुडलाई नि बतास कसरी बग्छ भन्ने कुरा उसलाई सिकाउँदै गरेको हुन्छ, उसले तालिम पाउँदै गरेको हुन्छ। तिनीहरूले बतासलाई अध्ययन गर्छ अनि बतासको भरमा तिनीहरू के गर्छ, उडेर जान्छ अनि आत्मिक संसारमा तिनीहरू प्रवेश गर्छ। There is a spiritual realm. त्यो संसारमा, जुन संसार चाहिँ वास्तविक हो, हेर्नुहोस् है, जुन संसार चाहिँ तपाईँ अनि मलाई परमेश्वरले घरिघरि जिउन बोलाउनुहुन्छ, that is the real world, that is the real stuff. स्वर्गीय स्थान जहाँ चाहिँ प्रभु येशू ख्रीष्ट बस्नुहुन्छ। उहाँले 5000 मान्छेलाई चौरमा राख्दै गर्नुहुँदा नि उहाँले स्वर्गीय स्थान देखिसक्नु भएको थियो। दुईटा माछा अनि 5वटा रोटी छ यहाँ, आज म 5000 मान्छेलाई खुवाउँछु भन्ने कुरा उहाँले स्वर्गीय स्थानमा देखिसक्नु भएको थियो। स्वर्गका कुराहरू चाहिँ पृथ्वीमा पछि मेनिफेस्ट हुन्छ। तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। परमेश्वरको कुरा चाहिँ पहिला स्वर्गमा देखा पर्छ। आमेन। स्वर्गीय स्थानहरूमा परमेश्वरका कुरा देखा पर्छ। तपाईँको डेस्टिनीहरू स्वर्गीय स्थानमा देखा पर्छ। यीशुसँगको तपाईँको माया अनि यीशुसँगको तपाईँको सम्बन्ध स्वर्गीय स्थानहरूमा पहिला देखा पर्छ। त्यसले गर्दा धन्य त्यो मानिस जसलाई चाहिँ परमेश्वरले त्यो ठाउँहरूमा लिएर जानुहुन्छ। हालेलुया। अनि त्यो चाहिँ पृथ्वीमा देखा पर्छ। आमेन, आमेन। एलियालाई परमेश्वरले उठाइकन स्वर्गीय स्थानमा लानुभयो अनि भन्नुभयो, एलिया गएर आहाब राजालाई भन्, 3 वर्षसम्म अब यो देशमा पानी पर्ने छैन। 3 वर्षसम्म चाहिँ यो देशमा पानी पर्ने छैन। अनि त्यस्तै भयो। हेर्नुहोस् है, स्वर्गका कुराहरू चाहिँ पृथ्वीमा पछि देखा पर्छ। पहिला कहाँ देखा पर्छ हजुर? अनि यो बतासमा उड्दै जाँदा, त्यो गरुडले के गर्नु सिक्छ भने नि, गरुडले विश्राम गर्न सिक्छ, विश्राम गर्न सिक्छ। तपाईँ नि मेरो सेवकाई चाहिँ विश्रामबाट सुरु हुन्छ। Our life begins from rest. Amen, amen. यसकारण प्रभु येशू ख्रीष्टले भन्नुभयो, ए मेहनत गर्ने अनि बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। जीवन चाहिँ विश्रामबाट सुरु हुन्छ। जीवन चाहिँ लडाइँबाट सुरु हुँदैन। जीवन चाहिँ सङ्घर्षबाट सुरु हुँदैन। तपाईँको यीशु बिनाको जीवन चाहिँ सङ्घर्षमा सुरु भयो। अहिलेको दिन पनि तपाईँको जीवन सङ्घर्षमा छ। You are fighting a battle. तपाईँ हार्दै हुनुहुन्छ, तपाईँ लडाइँको बिचमा हुनुहुन्छ, तपाईँ सङ्घर्षमा हुनुहुन्छ। तपाईँ भन्दै हुनुहुन्छ यो लडाइँलाई म कसरी जित्न सक्छु। तपाईँ लोग्ने स्वास्नीको बिचमा सङ्घर्षको कुराहरू छ होला, सायद तपाईँको मण्डलीमा सङ्घर्षको कुराहरू छ होला, तपाईँको व्यक्तिगत जीवनमा सङ्घर्षको कुरा छ होला, तपाईँ फिनान्सेसमा सङ्घर्ष गर्दै हुनुहुन्छ होला, तपाईँ घरको कुराहरूमा, तपाईँ जबको कुरामा सङ्घर्ष गर्दै हुनुहुन्छ। तर परमेश्वरमा जसै तपाईँ आउनुहुन्छ, उहाँले भन्नुहुन्छ टेक रेस्ट, विश्राम गर, विश्राम गर।
म चाहिँ तँलाई बिसाउनु सिकाउँछु। आमेन, आमेन। एजिकेल 44:18 तपाईँले पढ्नुभयो भने, एजिकेल 44:18 परमेश्वरले भन्नुभयो, जब म पुजारी चाहिँ मेरो उपस्थितिमा आउँछ, त्यो पुजारीको चाहिँ पसिना बग्नु हुँदैन। नो स्वेट। हेर्नुहोस् है, नो स्वेट। परमेश्वरसँगको सङ्गति चाहिँ पसिना बिनाको सङ्गति हुन्छ। आमेन, आमेन। बल गर्नु पर्दैन, दुःख गर्नु पर्दैन, कोसिस गर्नु पर्दैन। बतासले तपाईँ अनि मलाई। उज्जा भन्ने एकजना पुजारी थियो, दोस्रो सामुएल 6 अध्यायमा, दोस्रो सामुएल 6 अध्याय, उज्जा भन्ने पुजारी थियो। अनि उज्जाले चाहिँ के गर्यो भने परमेश्वरको करारको सन्दुकलाई लिएर जाँदै गर्दा परमेश्वरको करारको सन्दुकलाई उसले हातले थाम्ने कोसिस गर्यो। अनि परमेश्वरले उज्जालाई त्यही मार्नुभयो। उज्जाको अर्थ हो पसिना। पसिनाको बलमा परमेश्वरको उपस्थितिलाई उज्जाले ल्याउने कोसिस गर्दै थियो, अनि परमेश्वरले मार्नुभयो। हामी आत्माको संसारमा नि शरीरको बलले कहिले पनि प्रवेश गर्न सक्दैनौँ। आत्माको संसारमा परमेश्वरको कुराहरूमा तपाईँले म पस्न चाहन्छ भने नि आत्माको कुरा आत्माले बुझ्दछ। जकरिया 4 अध्यायको 6 पदले भन्छ, न त बलले न त शक्तिले, तर मेरो आत्माले, परमप्रभु भन्नुहुन्छ। आमेन, आमेन, आमेन। अनि यदि यो अन्तिम दिनमा हामी परमेश्वरका हुर्किएका छोराछोरी हुनु हो भने, हिजोको दिनमा हामीले हेर्दै थियौँ, यो चारवटा प्राणीको गुण चाहिँ तपाईँले मैले बोकेर हिँड्नु हो भने, if we have to get the attributes of the four living creatures, यो चारवटा प्राणीको गुणलाई चाहिँ तपाईँले मेरो जीवनमा धारण गरेर हिँड्नु भने हाम्रो बल चाहिँ हामीले कसैसँग साट्नै पर्छ। हामीले हाम्रो कुराहरू यीशुलाई दिनुपर्छ अनि यीशुको विश्रामभित्र मण्डली प्रवेश गर्न सिक्नुपर्छ। आमेन। एक घन्टाको आराधनाले हुँदैन, कोही बेला होल नाइट आराधनामा बस्ने अब मण्डली हुनुपर्छ। आमेन। 15 मिनटको प्रेज एन्ड वर्सिपले हुँदैन, नयाँ गीतले पनि हुँदैन। परमेश्वरको उपस्थितिले चाहिँ तपाईँ अनि मलाई स्वर्गीय स्थानमा लान्छ, नयाँ गीतले होइन। हालेलुया। हाम्रो ट्यालेन्टले परमेश्वरको उपस्थितिमा हामीलाई लाँदैन, तर पवित्र आत्माले परमेश्वरको उपस्थितिमा हामीलाई लिएर जानुहुन्छ। आमेन, आमेन, आमेन। यो गरुडले चाहिँ यो बतासको बहावलाई अध्ययन गरिराखेको हुन्छ। जब यो बतासको बहावलाई यो गरुडले अध्ययन गर्छ नि, त्यसपछि कोसिस बिना नै ऊ बिस्तारै उड्न थाल्छ। हेर्नुहोस् है, एफिसी 1 अध्यायको 3 पदले भन्छ, एफिसी 1 अध्यायको 3 पद, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशिष दिनुभएको छ। आमेन। जसले हामीलाई कुन ठाउँमा? स्वर्गीय स्थानहरूमा। भन्नुहोस् त, परमेश्वरले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। तपाईँले मेरो जीवनको आशिष कहाँ छ अरे? स्वर्गीय स्थानहरूमा। तपाईँले मेरो जीवनको आशिष कहाँ छ अरे? पृथ्वीका कुराहरूमा हो? होइन, स्वर्गीय स्थानहरूमा। आमेन, आमेन। मलाई मजा लाग्छ, पृथ्वीमा कुनै पनि डाक्टरले आजको दिनसम्म अन्धालाई आँखा दिनु सकेको छैन। डाक्टरले तपाईँको आँखालाई हेर्छ, oh so sorry, your eyes have glaucoma, it cannot be repaired anymore, so you will go blind. तपाईँको आँखा फेर्ने कुनै छ doctor? Can we change my eyes? The doctor will say no way, we cannot change your eyes. मलाई मजा लाग्छ, प्रभु येशू ख्रीष्टले अन्धालाई पनि आँखा दिनुभएको छ। आमेन। मजा लाग्छ, प्रभुको टेक्नोलोजी माथि छ। संसारको कुनै डक्टर छैन यहाँ अन्धालाई आँखा दिने। कुनै छ? अमेरिकामा छ? छैन नि, छैन नि। कहाँ हुन्छ? हेर्नुहोस् है, जब बच्चा चाहिँ बालक चाहिँ 6 महिनाको हुँदै गरेको हुन्छ, यो बच्चा 6 महिना हुँदै गर्दाखेरि चाहिँ नि हाम्रो पछाडिको टाउको पछाडिको भागबाट 6 मिलियन नर्भ्सहरू, 6 मिलियन, 60 लाख, 6 मिलियन नर्भ्सहरू चाहिँ निस्किन्छ।
अनि यो आँखाको पछाडिबाट 6 मिलियन नर्भ्सहरू निस्किन्छ अनि यस्तो प्रकारले जोडिन्छ, उनीहरूको जोडा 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 टक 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 6 मिलियन जोडाहरू चाहिँ टक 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 मिल्छ अनि तपाईँको आँखा देख्ने हुन्छ। यदि यो जोडा चाहिँ नि दुई तिनवटा नर्भ्स नै नि उल्टापाल्टा जोडियो भने नि तपाईँ अन्धा जन्मिनुहुन्छ। कुनै दिन आँखाको लागि परमेश्वरलाई धन्यवाद दिनुभएको छ? प्रभु, I am fearfully and wonderfully made. तपाईँले अचम्म प्रकारले मेरो आँखा बनाउनु भएको छ। These eyes are not made to watch iPhone and iPad all the time. These eyes are a miracle. परमेश्वरको कुराहरू हेर्नुपर्छ। ल नानी हो, ल जहिले पनि आइप्याड हेरेर बस्नु हुँदैन, because you cannot get another eyes. अर्को आँखा पाउँदैन है। त्यसले be careful, you have only two eyes, you cannot get third eye, you cannot get spare eyes. iPad फुट्यो भने अर्को आइप्याड पाउँछ? पाउँछ? Can you get iPad in the market? Yes, you can buy another iPad. हो कि होइन? आँखा फुट्यो भने पाउँछ? पाउँदैन। सो बी केयरफुल है नानी हो, आइप्याड बेसी नहेर्नु, परमेश्वरका कुराहरू हेर्नु, बुझ्यो? Go into the nature, look at the nature, ट्रिजहरू हेर्नु, ट्री, प्लान्ट्स, एनिमल्स हेर्नु, रिभर्स हेर्नु, then praise the Lord. प्रभु भन्नु, thank you for the eyes, Lord. I have only two and I want to praise them, praise you with them. ल प्रभुलाई भन्नु, आमेन। आशिषहरू कहाँ छ अरे? हजुर, स्वर्गीय स्थानमा। अनि अन्तिम दिनमा तपाईँ अनि म परमेश्वरको महिमामा हिँड्नु हो भने, मैले भनिराखेको छु, अमेरिकामा फुड क्राइसिस आउन लागेको छ, अमेरिकाको अवस्था डवाडोल हुन लागेको छ। अमेरिकाको मण्डलीले प्रार्थना गर्यो भने परमेश्वरले अमेरिकालाई केही समय आरामको समय, महिमालाई, मण्डलीलाई परमेश्वरको राज्यको काम गर्ने केही समय दिँदै हुनुहुन्छ। त्यसपछि घोर अन्धकारले अमेरिकालाई ढाक्नेछ। Church must be prepared before that. अन्धकारले ढाक्नु अगाडि मण्डली चाहिँ तयार हुनुपर्छ अब। आमेन, आमेन। मण्डली के हुनुपर्छ हजुर? यो आशिषहरू चाहिँ कहाँ छ? अनि स्वर्गीय स्थानहरूमा चाहिँ कुखुरा पुग्दैन। स्वर्गीय स्थानमा को पुग्दैन हजुर? कुखुरा पुग्दैन। एफिसी 2 अध्यायको 5 अनि 6 पद, यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रिस्ट येशूसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रिस्ट येशूसँग बसाल्नुभयो। आमेन। जब येशू मरेकाबाट बौरी उठ्नुभयो, सबै शक्ति, सबै अख्तियार, सबै राज्य प्रभु येशू ख्रिस्टलाई दिइएको छ। आमेन, आमेन। अनि परमेश्वरले ख्रिस्ट येशूलाई यो अख्तियार दिकन, सबै शक्ति, सबै अख्तियार, सबै राज्यहरू दिकन प्रभु येशू ख्रिस्टलाई माथि उचाल्नुभयो। कहाँ उचाल्नुभयो? स्वर्गीय स्थानहरूमा उचाल्नु भएको छ। आमेन, आमेन। अनि उहाँ उचालिँदै गर्नुहुँदा तपाईँ अनि मलाई पनि उहाँले स्वर्गीय स्थानहरूमा उचाल्नु भएको छ। बाइबलले त्यो भन्दैछ अघि एफिसी 2 अध्यायको 5 अनि 6 पदले, उहाँले तपाईँ अनि मलाई पनि स्वर्गीय स्थानमा माथि उचाल्नु भयो अनि हामीलाई उहाँले स्वर्गीय स्थानमा बसाल्नु भएको छ। अनि यो गरुडको वंशले, यो गरुडको अभिषेक पाएकाहरूले चाहिँ नि अब अन्तिम दिनमा चाहिँ नि यो स्वर्गीय स्थानहरूमा उड्नु जानेको हुन्छ, यो स्वर्गीय स्थानहरूमा पुग्नु जानेको हुन्छ। आमेन, आमेन। अघिको आराधनामा हामीलाई परमेश्वरले माथि लिएर जानुभयो, स्वर्गीय स्थानमा पुगाउनु भयो। स्वर्गीय स्थान हामीले येशू प्रभुलाई देख्यौँ, येशू प्रभुलाई भेट्यौँ। तपाईँहरू कतिजना चाहिँ कुखुरै जस्तो तल बसिराख्नु भएको थियो, फेरि हेर्नुहोस् है। So that's the difference. गरुडहरू चाहिँ माथि उड्छ। आमेन। कतिजना माथि गरुडको अभिषेक आउँदै गरेको मैले देख्दै थिएँ। तपाईँहरू गरुड बनिकन माथि उडेर जाँदै हुनुहुन्थ्यो। कतिजना चाहिँ कुखुरा जस्तो नि फेरि तलै खोर्सेर नै हिँड्दै हुनुहुन्थ्यो। हिजो हामीले हेर्दै थियौँ, कुखुरा चाहिँ तलै खोर्सेर बस्दै गरेको हुन्छ। हालेलुया, ओ हालेलुया भन्दै हुनुहुन्छ। हजुर, कुखुरै हो त। हेर्नुहोस् है, पहिलो व्यक्ति, बाइबलले भन्छ पहिलो व्यक्ति आदम चाहिँ पृथ्वीको थियो, दोस्रो व्यक्ति, दोस्रो आदम चाहिँ स्वर्गको हो। हालेलुया। तपाईँ कुन आदममा हुनुहुन्छ? पहिलो आदममा हुनुहुन्छ कि दोस्रो आदममा हुनुहुन्छ? पहिलो कोरिन्थी 15 अध्यायको 47 अनि 48। पहिलो मानिस माटोले बनिएको हो, पृथ्वीबाट हो। कुखुरा। पहिलो मानिस कसले बनेको रे? पृथ्वीको हो, माटोले बनेको। त्यसले गर्दा कुखुराले माटै मात्रै खोतली बस्छ। हालेलुया। दोस्रो मानिस स्वर्गको हो। माटोले बनिएको मानिस जस्तो थियो, माटोले बनिएकाहरू पनि त्यस्तै हुन्छन्। माटोले बनिएको मानिस जस्तो थियो पहिलो मानिस, माटोले बनिएकाहरू पनि त्यस्तै हुन्छन्। र स्वर्गीय मानिस जस्तो छ, स्वर्गकाहरू पनि त्यस्तै हुन्छन्। आमेन, आमेन। तपाईँ पहिलो आदम कि दोस्रो आदम? हजुर, ख्रीष्ट येशूमा परमेश्वरले हामीलाई दोस्रो आदममा जन्म दिनुभएको छ। हालेलुया, हालेलुया। हामीले के हेर्दै थियौँ भने यो जुन यो संसार छ, यो संसारमा के हुँदैन? पसिना बगाउनु पर्दैन। ख्रीष्ट येशूमा जिउनेले पसिना बगाउनु पर्दैन। आमेन, आमेन। धेरैपल्ट क्रिस्चियन जीवन जिउँदै गर्दा नि हामी पखेटाहरू भ्याट्याक भ्याट्याक, हिजो मैले तपाईँलाई भन्दै थिएँ, पखेटाहरू भ्याट्याक भ्याट्याक पारेर नि नतिजाहरू ल्याउने कोसिस गर्छौँ, धेरै कोसिस गर्छौँ हामी। वर्सिप लिडरले बिचरा बस्नुहोस्, अब उठ्नुहोस्, अब नाच्नुहोस्, अब कम्मर भचाउनुहोस्, अब झन्डा हल्लाउनुहोस्, के के भन्छ भन्छ बिचरा। वर्सिपमा गराउनु पनि पर्छ बेला बेलामा, यो राम्रो हो, गराउनु पनि पर्छ। तर बतासको बहावलाई चाहिँ नि आराधना अगुवाले चाल पाउनु सकेन, बतासको बहावलाई चाहिँ नि चर्चले पत्ता लगाउनु सकेन भने चाहिँ यो चाहिँ नि पखेटा भेटभेट पारेको मात्रै हो। उठेर बसेर कराएर, हजुर, कतिवटा त एक्सन सङ पनि सिकाउँछ। हजुर, नुवाको जहाजभित्र हात्ती आए, घो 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 गरेर प्रेज एन्ड वर्सिपमा सिकाउँदै गरेको हुन्छ। हजुर, नुवाको जहाजभित्र सुँगुर आए, घो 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 गरेर, हजुर, सबै मण्डलीलाई सुँगुर बनाउँदै गरेको हुन्छ। उफ्रिनु लाउँछ, बस्नु लाउँछ, कुनै के गर्नु लाउँछ। हजुर, रेलगाडी रेलगाडी छुक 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 छुक, हजुर, के के सिकाउँछ सिकाउँछ। हेर्नुहोस् है, Zacchaeus was a very little man and very little man was he भन्ने सिकाउँछ। सबै बिचरा बाजे बोजू पनि त्यसो गरिरहेको हुन्छ। हजुर, के के गर्नु सिकाउँछ। तर बहाव चाहिँ छैन भने, पवित्र आत्माको बहावलाई चाहिँ हामीले बुझेनौँ भने नि यो सबै चाहिँ के हो? कुखुराले पखेटा भट्याक भट्याक पारेको जस्तो मात्र हो। प्रशंसा आराधनाको ठाउँ छ मण्डलीमा, हामीले गर्नुपर्छ। तर बतास कता बग्दैछ के तपाईँले चाल पाउँदै हुनुहुन्छ? अन्तिम दिनका परमेश्वरका छोराछोरीले चाहिँ नि बतास बहँदै गरेको चाल पाउँछ अनि बिना कोसिस बिना बल बतासमाथि आफ्नो पखेटा फिजाउँछ। हालेलुया, हालेलुया, हो हालेलुया। तपाईँले गरुड उडेको देख्नु भएको छ? हजुर, गरुड उडेको देख्नु भएको छ? गरुड उडेर माथि आकाशमा पुगेपछि नि गरुडले पखेटा यसो गर्छ। देख्नु भएको छ गरुड उडेको? पखेटा यसो गर्छ। He doesn't even move his wings. तर मजाले माथि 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 उड्दै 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 जान्छ। क्रिस्चियन जीवन चाहिँ स्वर्गीय स्थानमा त्यसरी उड्दै उड्दै जानुपर्ने हो। हालेलुया, हालेलुया। धेरैपल्ट त नि गरुडलाई अध्ययन गर्ने वैज्ञानिकहरूले के भनेको छ भने नि, धेरैपल्ट नि गरुड दिनभरि आकाशमा बस्छ, किनभने त्यो बतास यति साह्रो शक्तिशाली हुन्छ, त्यो गरुड नि तल आउनै सक्दैन। It's very easy for him to live up there in the heavens Then come down on earth. पाउलले भन्छ, म आत्मामा हो कि शरीरमा हो मलाई थाहै छैन, तर म तेस्रो स्वर्गसम्म उचालेर लगिएँ। वाह, तपाईँ कुन संसारमा जिउन चाहँदै हुनुहुन्छ? I don't know whether I was in spirit or I was in flesh. कति मजाको कुरा है हजुर। यति घनिष्ठ भएर हिँड्थ्यो, यति घनिष्ठ भएर हिँड्थ्यो पाउल परमेश्वरसँग। पाउल शरीरमै हिँड्दै थियो कि आत्मामै हिँड्दै थियो थाहै थिएन। यो अन्तिम दिनमा नि उहाँको गरुडहरू चाहिँ त्यसरी उड्छ। आमेन, आमेन। पृथ्वीमा झरौँ भन्दाखेरि नि उनीहरूलाई झिझो लाग्छ। मरियम गरुड जस्तो थिइन्, यस्तो माथि उडेर गयो, यस्तो उडेर म गएँ, माथि उडेर गयो, स्वर्गीय स्थानमा ऊ बस्न सिकिन्। उसको दिदी चाहिँ तल हजुर मैदा मुछेको मुछेको छ, प्याज काटेको काटेकै छ, एकछिनमा मासु किमा गरेको गरेकै छ, डङ डङ र डुङ डुङ, एकछिनमा त रिस रिस उठ्दै गयो। पृथ्वीमा कुखुरा भएकोहरूलाई वर्सिप, प्रेजेन्ट वर्सिप लामो भयो भने रिस उठ्छ, त्यस्तै हो। अघि कतिजनालाई रिस उठ्दै थियो होला, के लामो गीत आएको हजुर, अब पापु वचन बोलेर सकिदिनु नि। हेर्नुहोस् है, मार्थालाई रिस उठ्दै गयो, रिस उठ्दै गयो, ठ्याक ठ्याक ठुटु कति डाडु बजाउँछ। घरको आमाहरूलाई रिस उठ्यो भने किचनमा धेरै जोड जोडले आवाज गर्छ, त्यहाँबाट चाल पाइहाल्छ घरको बाउले, हजुर आज के चाहिँ खतरा हुँदैछ घरमा भनेर। हजुर अघि पास्टर भाउ, पास्टर भाउ हेर्नुहोस् त, पास्टर भाउले हजुर भन्दै हुनुहुन्छ। हजुर बोल्ने भाषा त्यो पनि हो। टाङ टाङ टुङ टुङ गर्नु थालेपछि हजुर घरको बाउ आएर लसुन तास्थ्यौँ भन्नु थालिहाल्छ। हजुर मार्थाले कति आवाज गरे आउँदै आउँदैन। अन्तमा मार्था गएर प्रभु येशूलाई नै कम्प्लेन गर्नु पऱ्यो, प्रभु भनिदिनुहोस् न यसलाई, कतिपल्ट बोलाइसकेँ किचनबाट, म एक्लैले मोमो बनाउनु सक्दिनँ, सबै कुरा मैले गर्नुपर्ने, भनिदिनुहोस् मलाई आएर सघाओस्। प्रभुले भन्नुभयो, मार्था तिम्रो मोमो एक दिन सकिन्छ, त्योमा खानेकुराहरू सकिन्छ। म इजरायलमा गएको थिएँ अनि मार्थाको घरमा गएँ क्या म, बेथानीमा अझै पनि उनीहरूको घर छ, अनि मार्थाको घर छ, अनि त्यो मार्था मरियम अनि लाजरसको घर हो। अनि यसो हेरेँ भुइँहरू सबै भत्किएको रहेछ, अनि यसो हेरेँ खम्बाहरू सबै भाँचेछ, खम्बाहरू भाँचेर लडिरहेको रुइन्सहरू छ, भग्नावशेषहरू छ, अनि भित्ताहरू पनि सबै त्यो वाल्सहरू इँटाहरू सबै भत्किएको छ, ढुङ्गाहरू निस्किएको छ। अनि गाइडले भनेर मलाई देखाउँदै थियो, हामीलाई देखाउँदै थियो, यो चाहिँ मार्था मरियमको घर। अनि यसो बसेँ, अनि म मार्थासँग बात मार्न थालेँ। अब मार्थालाई कल्पना गर्दै म मार्थासँग बात मार्न थालेँ, मार्था एक दिन तिमी चर्च नआइ नआइकन यो घर रिपेयर गर्नु, यो प्लास्टर गर्नुलाई तिमी लागि परेको थियौ। एक दिन तिमी सङ्गति नगई नगइकन तिमी यो घरको भुइँलाई लिप्नु, टालटुल पार्नु, गोबर खोज्दै गाउँतिर हिँड्दै थियौ, अनि गोबरले घरलाई लिप्दै थियो। एक दिन तिम्रो घरको भित्तामा अलिकति कहाँ दाग लाग्दाखेरि तिमी घरको पेन्टिङ गर्छु भनेर तिमी आराधनामा पनि आएनौ। एक दिन घरको अगाडि फुल गोड्नुपर्छ भनेर तिमी आमा सङ्गतिमा गएनौ मार्था। तिम्रो घरको पछाडिको डल्लेहरू लुकाउनुपर्छ, अब विन्टर लाग्नु आँट्यो भनेर डल्ले भित्र सिटिङ रुममा वा बेसमेन्टमा राख्ने होडमा मार्था तिमी शनिबारको फेलोसिपमा पनि गएनौ। अनि आज म तिम्रो घरलाई हेर्दैछु मार्था, मलाई थाहा छैन तिमी कहाँ गयौ मार्था, तर तिम्रो पर्खालहरू भत्केछ, तिम्रो भुइँहरू सबै खाली भएछ, तिम्रो खम्बाहरू भाँचिएछ, तिम्रो ढोकाहरू बाङबुङ भत्केछ। तिमी कहाँ गयो मार्था थाहा छैन, तर मरियमले उत्तम भाग रोजी। जे थियो मरियमको सबै यीशुमा नै जोडिएर रहेको थियो। अनि यीशु जाँदै गर्दा मरियमले जे जे कमाएको थियो त्यो पनि यीशुले लिएर गए, अनि मरियमलाई पनि सँगै लिएर गए।
तपाईँ मार्था बनिनुहुने कि मरियम बनिनुहुने? अन्तिम दिनमा गरुडहरू माथि उठ्छ। हालेलुया, हालेलुया। तर गरुड अब पहिला पहिला उड्नु खोज्दाखेरि चाहिँ माया लाग्दो देख्छ, माया लाग्दो देख्छ। गरुडहरू गुडमा बस्दाखेरि नि पहिला त मजा आउँछ। कस्तो हुन्छ हजुर? मजा आउँछ, मजा आउँछ हेर्नुहोस् है। तर पहिला पहिला जब त्यो बतासलाई अध्ययन गर्दै गरेको हुन्छ नि, थाहा हुँदैन। रुखको डिलमा गएर यसो हाँगा समातेर बस्छ, परबाट बतास हुर्रे बतास आउँछ, बिचरा त्यो पखेटा यस्तो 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 हुन्छ। गरुडको बतासले हिर्काउनु थाल्छ, पखेटा यस्तो यस्तो हुन्छ, त्यो गरुडलाई थाहा छैन के गर्नु गर्नु। जब तपाईँ अन्तिम दिनको छोराछोरीहरू उड्न थाल्नु हुँदैछ नि आत्मामा, पहिला पहिला तपाईँलाई पनि त्यस्तो अक्वर्ड लाग्छ। आज आराधनामा कतिजनालाई अक्वर्ड लाग्दै थियो, अब रुनु हुँदैन पो त हजुर। तपाईँ कतिजनालाई रुनु मन परेन हजुर? म त डिसेन्ट पो हुनुपर्छ त, मेरो लुगा लथालिङ्गै भयो किन? लुगाहरू मिलाउनु थाल्नुभयो कतिजना हजुर। के गर्नु गर्नु बतास आउँदैछ, तर तपाईँलाई उड्नु कि नउड्नु तपाईँलाई थाहै भएन। धेरै पहिला पहिला नि तपाईँहरू त्यस्तै हुन्छ। सिराक्युसको मण्डली तपाईँ त्यस्तै हुनुहुन्छ, उडौँ कि नउडौँ, बतासले त हिर्काउनु थालिसक्यो, पखेटा यस्तै बनाइसक्यो हजुर, पुच्छरको पखेटा हिर्काएर यस्तै बनाइसक्यो, तर उड्नु कि नउड्नु भन्ने दोधारमा तपाईँहरू बसिराख्नु भएको छ। उडौँ भने पनि 15 मिनटको मात्रै वर्सिप हो, वर्सिप सकिनु आँट्यो, म त कसरी रुनु हजुर? म त रुनु त मन लागिराखेको थिएँ कि, तर रोकेर राखेँ हजुर। मलाई कस्तो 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 त हुँदै थियो कि, तर भइन हजुर। म त कस्तो वर्षीमा पसौँ भनेको कि, तर नानी उठ्छ कि भन्ने डर लाग्यो, त्यसले गर्दा बाहिर निस्केँ। के के हुन्छ हुन्छ। पहिला पहिला उड्नु खोज्दाखेरि त्यस्तै हुन्छ। पहिला हामी पनि जोसमा त्यस्तो मिटिङमा पहिला पहिला उड्नु खोज्दा त्यस्तै हुन्थ्यो। बिचरा भाइ बहिनीहरू आउँथ्यो, फर्स्ट 1-2 दिन त ट्वाँ परेर हेर्थ्यो, कस्तो खालको वर्सिप हो यो भनेर, कस्तो खालको आराधना हो भनेर ट्वाँ परेर हेरिबस्थ्यो। अनि मेरो त झन् मलाई हेरेपछि एकजना नानीले भन्दै थियो, दाजु तपाईँलाई फर्स्टमा देख्दाखेरि त म त फर्स्टमा मिटिङमा आएँ, अनि मिटिङमा आएर म सट्टै बसेँ कन्फरेन्समा, तपाईँलाई पहिलोपल्ट यसो तलबाट हेरेको त तपाईँको आँखा पनि रातो रातो रहेछ। अनि मैले सोचेँ यो दाजु त मातेर आएको छ क्या हो, आफै मातेको छ, हामीलाई के गीत सिकाउँछ होला जस्तो लागेको थियो। 2 दिन जस्तो चाहिँ ऊ मेरै अनुहार हेरिबसेछ, यो दाजु पक्का मातेको छ हजुर। बोल्नु पनि झकी झकी बोल्छ, काठ भाँचेको जस्तो बोल्छ, मेरो बोली नम्र छैन, पास्टर बाबु जस्तो म बोल्दिनँ, पास्टर बाबु त कस्तो घिउ जस्तो बोल्नुहुन्छ हजुर। पास्टर बाबुले त पत्रुसलाई पनि लटपट्याएर सिधै स्वर्गमा पसिहाल्नुहुन्छ, यस्तो मिठो बोल्नुहुन्छ। तर मेरो बोली त्यस्तो छैन। अनि 2 दिन जस्तो चाहिँ उसलाई हेर्नु नै लागेछ। तेस्रो दिनमा चाहिँ उसले उड्नु सिकेछ। अनि तेस्रो दिनमा उडेपछि चौथो दिनमा त उता लछार पछार भएछ। अनि बोकेर उसलाई घरमा लिएर जानु पर्यो। ल्याङ फ्याङ भएको थियो त्यो बहिनी। अनि उसले टेस्टमनी दिँदै, दाजु तपाईँलाई त मैले मत्तु सम्झेको थिएँ हजुर। त्यसपछि आएर चाहिँ मेरो अगाडि आएर भनेको, एउटा कुरा भन्नुहोस्, भन्छु नरिसाउनुहोस् ल अरे। भन न, तपाईँलाई त मैले मत्तु सम्झेको थिएँ कि, तर तपाईँ त अभिषेक बोकेर हिँड्नु हुँदो रहेछ अरे। I didn't know that. हेर्नुहोस् है, पहिला पहिला त्यस्तै हुन्छ, तर उड्न सिक्नुपर्छ। आमेन, आमेन, आमेन। उसको आमाले के गर्छ? उसलाई गुडबाट तल फ्याँकिदिन्छ। यो गरुडको आमा पनि साह्रै चङ्खो हुन्छ। पहिला चाहिँ के गर्छ भने गरुडलाई भ्यागुता ल्याउँदै दिन्छ, गुडमा माछा पक्रेर ल्याएर दिन्छ, अरू चरा मारेर ल्याएर दिन्छ, खरायो मारेर ल्याएर दिन्छ, मृगको बच्चाहरू मारेर ल्याएर दिन्छ। बच्चाहरू खुसी, हालेलुया, प्रेज the lord प्रभु, कति रमाइलो, हालेलुया, कति आशिषित जीवन हो यसरी बस्दै खानु पाउनु त हजुर। अनि गरुडको बच्चाहरू एकअर्कासँग गफ गर्नु थाल्छ, वाउ So blessed conference, so blessed, I am so blessed. रमाइलो जीवन बित्दै गरेको हुन्छ। तर एक दिन आमाले निर्णय गर्छ, अब मेरो छोराछोरी उड्ने बेला भयो। त्यहाँदेखि आमाले के गर्छ याद छ? त्यो पखेटाहरू फ्याँकिदिनु थाल्छ। पहिला चाहिँ पखेटाहरू पुरा ओछ्याइदिएको हुन्छ, त्यो फेदरहरू आफ्नै शरीरको फेदरहरू निकाल्दै ओछ्याइदिएको हुन्छ। अनि नानीहरू कम्फर्टेबल भएर बसिरहेको हुन्छ। बिस्तारै बिस्तारै पखेटाहरू फ्याँकिदिनु थाल्छ, त्यो गुँडबाट घोस्नु थाल्छ। त्यहाँदेखि आचा आचा घोस्नु पो थाल्यो त हौ। हिजो अस्तिसम्म मजाको बेड पो थियो त हौ, अहिले त कडा न कडा बेडमा पो सुतायो त आमाले त। हजुर, घोस्नु थाल्छ हेर्नुहोस् है। त्यसपछि नि आमाले पखेटाले जानी जानी हिर्काउनु थाल्छ। हिजोसम्म त I love you भन्दै थियो कि आज त भ्याट्याक भ्याट्याक दिँदैछ आमाले। हजुर हेर्नुहोस् है, परमेश्वरले नि तपाईँलाई धेरैपल्ट अब हिर्काउन थाल्नुहुन्छ। त्यो चाहिँ अप्ठ्यारो हुन्छ, अप्ठ्यारो हुन्छ। परमेश्वरले तपाईँलाई हिर्काउन थाल्नुहुन्छ। अनि तपाईँ गुँडको छेउछेउ छेउछेउ छेउछेउमा आइपुग्नुहुन्छ, छेउछेउमा आइपुग्नुहुन्छ। अनि आमाले बिस्तारै उसलाई गुँडबाट धकेल्नुपर्छ। Mother has to throw him out of the nest, नत्र भने त्यो गरुडले कहिले पनि उड्न सिक्दैन, सिक्दैन। परमेश्वरले तपाईँलाई नि आराधनाको गीतहरू बिना आराधना गर्ने बनाउनुहुन्छ। आराधनाको गीतको भरमा तपाईँ आराधना गर्न नथाल्नुहोस्। Worship God when there are no songs. एउटा साँचो आराधक चाहिँ नि गीत बज्नु पर्दैन। His heart is always full of melody. उसको हृदय चाहिँ धुनहरूले भरिएको हुन्छ। हालेलुया। एउटा साँचो आराधक चाहिँ नि कसैले हात उचाल भन्नु पर्दैन, कसैले हात नउचाल्दा उसले हात उचाल्दै गरेको हुन्छ। अब भेटी हालौँ कसैले भन्नु पर्दैन, कसैले भेटी नहालौँ, कसैले भेटीको बारेमा कुरै नगर्दा पनि नि उसले परमेश्वरलाई भेटी चढाउँदै गरेको हुन्छ। एउटा आराधक कसैले गीत गाउँ भन्नु पर्दैन, उसले आफै गीत गाउँदै गरेको हुन्छ। That's a true worshipper. अनि यो गरुड चाहिँ के हुँदैछ? अब उड्न सिक्दैछ। हालेलुया, हालेलुया। व्यवस्था विवरण 32:11 यसरी लेखिएको छ। व्यवस्था विवरण 32:11, गुँडलाई हल्लाएर आफ्नो बचेराहरूमाथि हावामा उडिरहने, पखेटा फैलाई बचेराहरूलाई थाम्ने र आफ्नै प्वाखमा नि ती बोक्ने गरुडले झैँ मैले तिमीहरूलाई बोकेर हिँडेँ भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। आमेन। गुँडलाई के गरेर अरे? हजुर, हल्लाएर भन्नुहोस् त। परमेश्वरले मेरो गुँडलाई हल्लाउने अनुमति दिँदैछु। आमेन। Lord, rock my boat again and again, lest I fall asleep. हजुर, तपाईँले प्रार्थना कतिलो गर्नुभयो? तपाईँले के भन्नुहुन्छ? प्रभु मेरो नौकालाई घरिघरि हल्लाइदिनुहोस्। हजुर, तपाईँले के भन्दा जीवनमा शान्ति चाहिँ नहोस् भनेको खास गरी अहिले प्रार्थना गरेको चाहिँ मेरो जीवन चाहिँ रमाइलो आइतबार चर्च आउँदै जाने मात्रै नहोस्। प्रभु जीवन मेरो जीवनमा ठुङ्ने व्यक्तिहरू ल्याइदिनुहोस्, ठुङ्ने व्यक्तिहरू ल्याइदिनुहोस्, मेरो जीवनमा परीक्षाहरू ल्याइदिनुहोस्, जाँचको समयहरू ल्याइदिनुहोस्, मेरो जीवनमा एक्लोपन ल्याइदिनुहोस्, मेरो जीवनमा युद्धको समय ल्याइदिनुहोस्। Bring warfare in my life, ताकि म उड्न सकौँ। I want to fly, I want to fly. प्रभु मलाई एक्लोपनबाट लिएर जानुहोस् ताकि मलाई तपाईँको प्रेमको महत्त्व मलाई थाहा होस्। So that I may learn that your love is the strongest of all. Make me lonely, Lord. प्रभु मलाई धेरैपल्ट एक्लो बनाउनुहोस्। धेरैपल्ट स्वास्नीसँग मेरो झगडा हुन्छ, लोग्ने स्वास्नी कोही बेला झगडा हुन्छ, अनि झगडा भएको बेलामा मेरो मन पुरा दुख्छ। अनि मन दुखेर घरको टेरेसमा जान्छु, अनि टेरेसमा गएर यसो ढल्किराखेको हुन्छु, थुप्रो कुराहरू मनमा आउँछ।
अनि त्यति बेला प्रभुले भन्नुहुन्छ, देखिस् तेरो स्वास्नीको प्रेमभन्दा गहिरो चाहिँ मेरो प्रेम छ। अनि म यसो सम्झिन्छु, प्रभु वाह साँच्चै नै तपाईँ गहिरो कहाँ टुङ्गिन्छ गगन, ताराहरू छन् असङ्ख्य। यो चाहिँ घरको टेरेसमा ढल्किराखेको बेलामा प्रभुले गीत दिनुभएको, नाप्नै नसकिने धन सबभन्दा छ विशाल त्यो येशू तपाईँको मन, सबभन्दा छ विशाल त्यो येशू तपाईँको मन। परमेश्वरले धेरैपल्ट तपाईँको छोराछोरीबाट तपाईँलाई टाढो लानुहुन्छ ताकि येशूको प्रेम जस्तो तपाईँले अरू कुनै प्रेम नभेटाओस्। Our God is a jealous God. उहाँ डाहा गर्ने परमेश्वर हुनुहुन्छ। He doesn't want anyone coming near you. उहाँले तपाईँसितको कुराहरू गर्दै जाँदा, तपाईँसितको प्रेममा उहाँ बाँधिँदै गर्दा उहाँले तपाईँ अनि उहाँको प्रेमको बिचको सबै कुरा उहाँले बिस्तारै फ्याँकिदिन थाल्नुहुन्छ, भत्काउन थाल्नुहुन्छ, ताकि तपाईँ उभिँदै गर्दा अन्तमा यीशु बाहेक तपाईँको उभिने ठाउँ कुनै पनि नहोस्। यीशुलाई बाहेक तपाईँले अरू कसैलाई समात्नु नसकोस्, तपाईँको आमा बुवालाई पनि समात्नु नसकोस्, तपाईँको स्वास्नीलाई छोराछोरीलाई पनि समात्नु नसकोस्। Jesus, let him be your all in all. उहाँ तपाईँको सबै कुरा होस्। हालेलुया, हालेलुया। यीशु तपाईँको सर्वाङ्ग होस् ताकि तपाईँ उड्न सकोस्। आज तपाईँको लाइफको सबैभन्दा ठुलो ग्यारेन्टी के हो? तपाईँको घर हो, गाडी हो कि परमेश्वरको प्रेम हो? The greatest guarantee of your love is the love of God. Amen, amen, hallelujah. त्यसले गर्दा प्रभुको प्रेममा म रमाउँछु। यति आफूलाई हराइ पठाउँछु म प्रभुको प्रेममा। मलाई थाहा छ मान्छेको प्रेमको सिमाना हुन्छ, मैले बारम्बार देखेको छु। मान्छेको मायाको there is boundary. हजुर, तपाईँ जस्तो मेरो जीवनमा अर्को मान्छे हुँदैन भन्ने स्त्रीहरू नि लोग्ने बिमार भएर प्यारालाइज भएर ओछ्यानमा लडेपछि नि अर्को पुरुषहरूसँग मायाको जालमा बाँधिने कुराहरू मैले देखेको छु। दुधे बालकलाई डस्टबिनमा फ्याँकेर अर्काको छोराछोरीलाई सुमसुम्याउन जाने आमाहरू मैले देखेको छु, देखेको छु मैले। तर बाइबलमा प्रभुले भन्नुहुन्छ, मेरो प्रेमलाई चाख, मेरो मायालाई तैँले एकपल्ट चाख। You will know what true love is. साँचो माया के हो तैँले त्यति बेला मात्रै बुझ्नेछस्। तपाईँले केलाई चाख्दै हुनुहुन्छ? त्यसले गर्दा येशूको प्रेमले मलाई पागल बनाउँछ। म कुनै कुराको ऋणी रहेको छु भने येशूको मायाले मात्रै हो, नथिङ अदर देन that. त्यसले गर्दा मान्छेसँग मलाई डर लाग्दैन। मान्छेको अगाडि म कहिले पनि रुँदिनँ। येशूको मायाले मात्रै मलाई रुवाउँछ। येशूको मायाले मात्रै मलाई एकोहोरो बनाउँछ। मान्छेको अगाडि रुन छोडिदिनुहोस्, म तपाईँलाई भन्छु, येशूको अगाडि रुनुहोस्। येशूको अगाडि रुने मान्छे चाहिँ नि संसारको अगाडि बलियो हुन्छ, बलियो हुन्छ। संसारको अगाडि रुने मान्छे चाहिँ नि कमजोर हो, कमजोर। मलाई फल्नाले बुझिँदैन, मलाई ढिस्काले बुझेन, मेरै बाउले बुझेन, आमाले बुझेन, फर्गेट it. यीशुको अङ्गालोमा आउनुहोस्, भन्नुहोस्, प्रभु तपाईँको माया, तपाईँको छाती चाहिँ मेरो लागि सेफेस्ट प्लेस हो। This is the safest place मेरो लागि। तपाईँको माया भए पुग्छ। हालेलुया। प्रभु तपाईँको माया भए मलाई पुग्छ, अरू केही पनि चाहिँदैन, अरू केही पनि चाहिँदैन।
किनभने म जुन परिस्थिति, म ब्याकग्राउन्डबाट आएको, मेरो घराना मलाई थाहा छ, घराना मलाई थाहा छ, म कस्तो घरबाट आएको। मोचा किन्ने पैसा हुन्थेन, अनि मोचाको पछाडिपट्टि चाहिँ मोचा फाटेको मोचाहरूको मुनिपट्टि चाहिँ फिङ्चो लगाएर मोचा जोडेर स्कुलमा आउनु पर्थ्यो, किनभने क्याप्टनहरूले फाटेको मोचा हेर्थ्यो अनि क्याप्टनहरूले पक्रिन्थ्यो। त्यो पनि फिङ्चो कोही बेला फुस्किएर खुट्टा रगतै रगत हुन्थ्यो र पनि सहनु पर्थ्यो, किनभने त्यहाँ क्याप्टनहरूको अगाडि मोचा खोलिसक्ने उयो नै छैन। जुत्ताको पलिस किन्ने पैसा हुन्थेन, तर अगाडिपट्टि जुत्ता चाहिँ कालो देखाउनु पर्ने, घरको कोइलाहरू दलेर जुत्तालाई कालो टल्काएर ल्याउनु पर्ने हुन्थ्यो, कोइला र तेल मिसाएर। That's how I lived. आज परमेश्वरले अमेरिकामा ल्याउनुहुन्छ, उहाँले मलाई खुवाउनुहुन्छ, उहाँले मलाई 7 स्टार होटल्सहरूमा लानुहुन्छ, उहाँले मलाई संसार डुल्ने बनाउनु भएको छ। I been to the richest of nations. संसारको यति धेरै देशहरू म परमेश्वरले मलाई घुमाउनु भएको छ। अनि म येशूलाई हेर्छु अनि भन्छु, वाह, म कुनै कुराको ऋणी रहन्छु भने तपाईँको मायाको लागि मात्रै। किन मलाई जुन ठाउँबाट मलाई उठाएर ल्याउनु भयो, अरू कसैले उठाएन। मलाई जुन ठाउँबाट सम्हालेर ल्याउनु भयो, तपाईँको प्रेमले मात्रै सम्हालेर ल्याउनु भएको छ। म कस्तो थिएँ अनि आज कस्तो हुँ तपाईँ जान्नुहुन्छ। अनि मेरो प्रार्थना जहिले पनि यही हुन्छ, प्रभु मलाई नम्र बनाइराख्नुहोस्। अनि उहाँको प्रेममा मलाई पागल बनाउँछ, मलाई मान्छेसँग डर लाग्दैन। प्रभुले तपाईँलाई उड्न सिकाउनुहुन्छ। आमेन, आमेन। धेरैपल्ट आत्माको बहाव तपाईँले मिस गर्नुहुन्छ होला। Don't give up. भोलिपल्ट फेरि भन्नुहोस्, प्रभु आज बेलुकै भन्नुहोस्, आज कोठामा गएर फेरि म त्यो बतासलाई समात्ने कोसिस गर्नेछु। भोलिपल्ट म आएर त्यो बतासलाई फेरि समात्ने कोसिस गर्नेछु। आमेन, आमेन। मैले जहिले पनि भन्ने गर्छु, करेज, आँट चाहिँ नि, साहस चाहिँ चर्को स्वरले कराउनु, सिंह जस्तो गर्जिनु होइन। जहिले पनि चर्को स्वरले कराएर सिंह जस्तो गर्जेर आगो र गन्धक फ्याँक्नु मात्रै करेज होइन। करेज चाहिँ के हो भने नि, एउटा सानो स्वर पनि हो, जुन स्वरले सुत्ने बेलामा ओछ्यानमा गएर घोडा टेकेर भन्छ, प्रभु म भोलि फेरि ट्राई गर्छु, I will try again tomorrow. म माथि उड्ने कोसिस गर्छु फेरि भोलिको दिन, I will try. बाइबलले भन्छ धर्मी मान्छे 7पल्ट लड्यो भने पनि उठ्छ। That is courage. Hallelujah, hallelujah. Hitopadesha 24:16 त्यही भन्छ, किनभने धर्मी मान्छे सातै पटक लड्यो भने पनि फेरि उठ्छ, तर दुष्टहरूलाई विपत्तिले नाश गरिदिन्छ। त्यो गरुडले बतासलाई पढ्न, अध्ययन गर्न सिक्छ अनि स्वर्गको बतास बग्नु थाल्छ। हालेलुया, हालेलुया। हामीले बतासलाई मिस गर्नु हुँदैन। अब अन्तिम दिनको उहाँको छोराछोरीले बतासलाई मिस गर्नु हुँदैन, किनभने यो बतासले तपाईँले मलाई छोडेर गयो भने नि जागृतिको नाममा चाहिँ के रहन्छ हजुर? थाहा छ, सामरियामा एकपल्ट डरलाग्दो जागृति आयो, डरलाग्दो जागृति आयो। तर यो जागृतिले छोडेर गयो जब सामरियालाई, दोस्रो राजा 6 अध्यायको 25, जब जागृतिले सामरियालाई छोडेर गयो नि, त्यो ठाउँमा के देखा पर्यो अरे हजुर? गधाको टाउको अनि हजुर ढुकुरको सुली मात्रै देखा पर्यो अरे। जब ढुकुरले अन्तिमपल्ट गुणलाई छोडेर जान्छ नि, उसले त्यो गुणमा सुली गरिराखेको हुन्छ। हेर्नुहोस् है, म पढिदिन्छु।
त्यसको केही समयपछि आरामका राजा बेन हददले आफ्नो सारा सेना जम्मा गरेर सामरियाकै अघि बढेर, सामरियाकै तर्फै अघि बढेर त्यसलाई घेरा हाले। सहरमा घोर अनिकाल पर्यो। घेरा यति लामो भयो कि गधाको एउटा टाउको 1 किलोग्राम चाँदी र एक मुठी ढुकुरको सुली 55 ग्राम चाँदीको दाम भयो। जब देशमा अभिषेकले छोडेर जान्छ नि, जब मण्डलीमा गरुडहरू उड्नु छोड्छ, जब मण्डलीमा परमेश्वरको बतास बग्नु छोड्छ नि, तब मण्डलीमा गधाको टाउको देखा पर्छ। के को टाउको अरे? गधाको टाउको देख्नु भएको छ हजुर? यस्तो लामो हुन्छ, कहिले नहाँस्ने, कहिले जीवनको आनन्दले नभरिएको, जहिले पनि यस्तो भएर हिँड्ने, त्यस्तो हिँडेको मण्डली देख्नु भएको छ हजुर? अनि ढुकुरको सुली मात्रै हुन्छ अरे त्यो चर्चमा। के हुन्छ अरे? ढुकुरको सुली भन्नुहोस् त। हालेलुया। ढुकुरको सुली भएको हालेलुया भन्दै हुनुहुन्छ हजुर। जब पवित्र आत्माले मण्डलीलाई छोडेर जान्छ नि, यस्तै कुरा मात्रै देखिन्छ। जब बतास चाहिँ तपाईँको जीवनमा बग्नु छोड्छ, तब you will soon die, you will soon die. हेर्नुहोस् है, इसाई जीवन खल्लो किन हुन्छ भने नि, अब म तपाईँलाई भन्छु। इसाई जीवन एकछिनै म तपाईँलाई एउटा कुरा देखाउँदैछु है। खै एउटा झाडन छ, तौलिया छ कि? औ फ्ल्याग छ, ओके, एउटा फ्ल्याग दिनुहोस् त मलाई। Okay, yeah, without the stick, लो give one flag without the stick. ल स्टिक निकालेर छ, ल ल भयो भयो, ओके। ल, क्रिस्चियन जीवन चाहिँ नि बतास जस्तो, गरुड जस्तो उड्ने जीवन हो। तपाईँको जीवन कस्तो हुन्छ भने, अब एउटा क्रिस्चियन जीवन चाहिँ कसरी सुरु हुन्छ भने, पहिला तपाईँ अनि हामी चाहिँ उदास जीवन जिराखेका थियौँ, संसारको जीवन जिराखेका थियौँ, जीवन खल्लो थियो, किन हो? हाम्रो जीवन मृत्युमा थियो। तर तपाईँ अनि मैले प्रभुलाई ग्रहण गऱ्यौँ। कसरी गऱ्यौँ म सोध्दिनँ, तपाईँले ग्रहण गर्नुभयो प्रभुलाई, आमेन। जुन दिन तपाईँले ग्रहण गर्नुभयो, यो चाहिँ मानिलिनुहोस्, यो तपाईँको जीवन हो, यो तपाईँको जीवन, this is your life. यहाँ राखेको छु, यो तपाईँको जीवन हो। यो चाहिँ परमेश्वरको उपस्थिति, यो चाहिँ पवित्र आत्माको उपस्थिति हो। अनि तपाईँको जीवनमा नि परमेश्वरको उपस्थिति आयो। Your life is surrounded by God's presence. Christian जीवन यति साह्रो रमाइलो भएर आयो, हो कि होइन? विश्वास गरेको पहिला कति महिना क्रिस्चियन जीवन रमाइलो हुन्छ कि हुँदैन? हालेलुया, हालेलुया। जीवन रमाइलो भएर आयो, तपाईँलाई प्रभुको प्रार्थना गर्नु पनि मजा लागेर आयो, के गर्नु मजा लागेर आयो। तर केही समयपछि जीवन खल्लो भयो, बोरिङ बोरिङ हुन थाल्यो चर्च जानु पनि। हजुर, एक वर्ष हुँदै गएपछि त के के बोरिङ बोरिङ हुन थाल्यो। के भयो भने नि, अब तपाईँको जीवनबाट पवित्र आत्मा चाहिँ उडेर यता आउनुभयो, तपाईँको जीवन चाहिँ त्यहीँ छ। तपाईँलाई चाहिँ त्यो पहिला ग्रहण गरेकै आनन्द पाउँ कि भनेर भइराखेको छ, तर you will not get joy there, किनभने पवित्र God has moved. Where there is presence of God, there is joy, there is life. अब तपाईँको जीवनबाट नि पवित्र आत्मा तपाईँलाई अर्को लेभलमा लिएर आउन चाहँदै हुनुहुन्छ। हजुर, तपाईँले चुइगम खानु भएको छ? कतिजना चुइगम खानु भएको छ? चुइगम पहिला खाँदा कति रमाइलो हुन्छ हजुर, गुलियो हुन्छ, आम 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 चपाउँदै जानुहुन्छ हजुर। एकछिनमा त्यो चुइगमको रस सक्दै गएपछि रिस रिस उठ्दै जान्छ त्यही चुइगमसँग। हजुर, के भएको? त्यो चुइगमको स्विटनेस सक्यो। हेर्नुहोस् है, त्यसपछि एक दिन के हुन्छ भने नि, तपाईँको चर्चमा कन्भेन्सन हुन्छ। अनि त्यो कन्भेन्सनमा सायद मलाई थाहा छैन, तपाईँले पवित्र आत्मा पाउनुहुन्छ। पवित्र आत्मा पाइसकेपछि फेरि तपाईँ यो सरेर यहाँ आउनुहुन्छ, परमेश्वरको उपस्थिति तपाईँले फिल गर्नुहुन्छ। वाह, क्या मजा आयो आज कन्फरेन्समा, तपाईँले आनन्द पाउनुहुन्छ। तर फेरि त्यो पनि केही समयको लागि हो। पवित्र आत्मा, the Holy Spirit moves again. तपाईँको जीवनमा अर्को महिमा ल्याउनुहुन्छ। तपाईँको जीवनमा स्ट्रगलहरू आउँछ, लडाइँ हुन्छ। तपाईँ भन्नुहुन्छ, प्रभु वेयर are you, खै त हो, प्रार्थना सुन्नुहुन्न कि क्या हो प्रभु? हिजो अस्तिसम्म त अन्य भाषा बोल्दाखेरि त कस्तो रमाइलो लाग्थ्यो, प्रार्थना गर्दै जाँदा कस्तो मजा लाग्थ्यो, आजकल त खल्लो खल्लो पो लाग्दैछ त, के भएको? प्रार्थना पनि तपाईँले सुन्नुहुन्न क्या हो? प्रभुले भन्नुहुन्छ, म हिँडेँ।
म हिँडेँ, तँ चाहिँ बसिराखेको छस्। तँ पनि हिँड्ने समय आयो, तपाईँ पनि हिँड्नुपर्छ। तपाईँ भन्नुहुन्छ, मेरो ठाउँलाई छोडी मलाई आउन दे, आफ्नो ठाउँलाई छोडी मलाई आउन दे। तपाईँ त्यो ठाउँलाई छोडेर आउनुहुन्छ, त्यसपछि फेरि प्रभुको उपस्थिति तपाईँले थाहा गर्नुहुन्छ, there is joy. तर बाइबलले भन्छ यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, फेरि पवित्र आत्मा मुभ गर्नुहुन्छ, तपाईँ चाहिँ यहीँ बस्नुहुन्छ, पवित्र आत्मा तपाईँलाई अर्को लेभलमा बोलाउँदै हुनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। प्रभुले हामीलाई तपाईँलाई अर्को लेभलमा लान चाहँदै हुनुहुन्छ अब। आमेन, आमेन। तर नयाँ ठाउँमा पुग्नुको निम्ति पुरानो कुराहरू हामीले फ्याँक्नु सक्नुपर्छ। हालेलुया, हालेलुया। तपाईँको यात्रा जति टाढो नि तपाईँको ब्यागेज त्यति नै कम्ती हुनुपर्छ। आमेन, आमेन। तपाईँ नेपालबाट अमेरिका जब तपाईँलाई आउनुपर्छ भनेर तपाईँलाई भन्यो, कतिजनाले नेपालबाट अमेरिका आउनु भएको? ओके ल, यहीँ जन्मिनु भएको छैन? ओके ल, नेपालबाट अमेरिका आउने बेला तपाईँलाई भन्यो, नेपालमा तपाईँको झिट्टी झामटी थियो, भुइँमा ओछ्याउने बोरा थियो, हो कि होइन? हो, क्यालेन्डरै तपाईँको घरमा 10-15वटा थियो। हजुर, कुनै के के थियो, हापी जापी सिलौटो लोहोरो कुनै के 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 ओखली मुस्ली के के थियो त्यो तपाईँको नेपालमा क्याम्पमा। तर जब तपाईँलाई भन्यो कि अमेरिका आउनुपर्छ, तपाईँले ओखली पनि पर सारिदिनु भयो, मुस्ली पनि पर सारिदिनु भयो। ओखली मुस्ली बोकेर आउनुभयो कोही? ल्याउनु भयो? लोहोरो सिलौटो ल्याउनु भयो? ल्याउनु भएन? त्यो घरको यसो खुट्टा पुस्ने बोरा ल्याउनु भएन? किन नल्याउनु भएको? हजुर, तपाईँ चिमको काठ, ए चिमको खाट ल्याउनु भएन? किन ल्याउनु नभएको? हजुर, तपाईँले फ्याँक्दै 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 अन्तमा तपाईँको एउटा सानो झोला मात्रै भयो, जहाँ चाहिँ तपाईँको इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा मात्रै तपाईँले हाल्नुभयो, हो कि होइन? चाहिने चाहिने कुरा मात्रै तपाईँले हाल्नुभयो, किनभने तपाईँलाई थाहा छ यात्रा लामो छ। यात्रा लामो, मैले सिलौटो लोहोरो बोकेर हिँड्नु हुँदैन, हजुर, ओखली मुस्ली बोकेर हिँड्नु हुँदैन। तपाईँको यात्रा कति लामो छ, कम्ती ब्यागेज बोक्नुहोस्, तपाईँको बोक्ने सामान कम्ती होस्, यति भारी बोकेर नहिँड्नु स्वर्गको पछाडि, उड्नु सक्नुहुन्न, पछारिन्छ। हजुर, पछारिन्छ। हेर्नुहोस् है, कम्ती कुरा बोकेर हिँड्नुहोस्। हिजो अस्तिको दिन हामीले हेर्दै थियौँ, पहिलो दिनमा क्षमा गर्नुपर्ने कुराहरू क्षमा गर्नुहोस्, फर्गेट it. बिर्सिने कुराहरू बिर्सिनुहोस्, तितोपना तपाईँले बिर्सिनुहोस्, गह्रौँ भारीहरू बिर्सिदिनुहोस्, दोष भावनाहरू बिर्सिदिनुहोस्, चोट बिर्सिदिनुहोस्, क्षमा दिनु नसक्ने कुरा बिर्सिदिनुहोस्, किनभने तपाईँको यात्रा लामो छ। भन्नुहोस् प्रभुलाई, प्रभु म लामो उड्न चाहन्छु, त्यसले गर्दा यो सबै कुरा म बिर्सेर I throw it all, I will become light, म हल्का बनिँदैछु। आमेन। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि, धन्यवाद तपाईँको उपस्थितिको लागि। शक्तिशाली कुरा बोल्नु भएको छ प्रभु। तपाईँको महिमामा मण्डलीलाई गरुड जस्तो उड्ने बनाउनुहोस् अनि तपाईँको महिमा भएको होस्। येशू प्रभुको नाउँमा आमेन।